जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको असोज महिनाको धनु राशिको राशिफल लिएर आएको छु। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यो असोज महिना के कस्तो बन्नेछ, तपाईको भाग्य र परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल विस्तृत रूपमा चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाई दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने तपाईले सेयर पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, 2078 सालको असोज महिना तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र लभ लाइफ र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। राशिफलको अन्तिममा हामीले असोज महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, लटरीजन्य कुराहरूमा भाग लिँदै हुनुहुन्छ भने लकी नम्बर र कलर के रहेको छ, यी समग्र पक्षलाई समेटेका छौँ। त्यसैले भिडियोलाई पुरा हेर्न नभुल्नुहोला। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो असोज महिनामा तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बनिरहेको छ यसको बारेमा छोटो जानकारी लिइहालौँ, त्यसपछि राशिफल प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, तपाईको राशिबाट यो असोज महिना सूर्य, मङ्गल र बुधको गोचर दशौं भाव कर्मक्षेत्रमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह 15 गतेसम्म तपाईको राशिबाट 11औं भावमा र 15 गतेपछि 12औं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो असोज महिनाको धनु राशिको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो 2078 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि यो महिना तपाईको सूर्य, मङ्गल र बुधको गोचर प्रभाव दशौं भावमा रहेको छ। यसले गर्दा कार्यसिद्धिको योग रहेको महिना रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा कुनै पनि समस्या, तनावहरू, बाधाहरू तपाईले झेलिरहनु भएको थियो भने ती समस्याहरूबाट मुक्ति प्राप्त गर्न सक्ने, समस्याहरूमा क्रमशः सुधार गर्दै जान सक्ने र कार्यहरूलाई सफलतातिर उन्मुख गराउन सक्ने महिना रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि यो महिना फलदायी समय रहेको छ। आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। तपाई आफैमा काम कार्यका दृष्टिले जागरुकपन र लगनशीलतापन बढ्न सक्ने समय पनि देखिन्छ। यो महिना कार्यसिद्धिको योग रहेको महिना हो। तपाईले सोची आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने देखिन्छ। केही राम्रो काम बन्नाले मान सम्मान बढ्न सक्ने समय रहेको छ र तपाई नोकरी काम कार्यको खोजीमा हुनुहुन्थ्यो भने यो महिना केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। नयाँ कार्यको थालनी हुन सक्ने, अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नु तपाईका लागि लाभदायी बन्नेछ। अधुरा अपुरा योजनाहरूमा तपाई लागि पर्न सक्ने र ती योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। यो महिना कार्य सिलसिलामा केही विशिष्ट व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने र साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोगलाई तपाईले व्यवस्था नगर्नुहोला, पछि पर्न सकिन्छ। त्यो कुरामा भने विशेष ध्यान दिनुहोस्। यो महिना गर्दै आएको काम कार्यको क्षेत्रमा केही पदोन्नति मिल्न सक्ने, मान सम्मान बढ्न सक्ने वा केही आर्थिक मौद्रिक लाभ मिल्न सक्ने समय रहेको छ। यो महिना सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ र मान सम्मान प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि प्रतिफल भने प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना विशेष गरेर कानुन, शिक्षा, फाइनान्स, पत्रकारिता, सरकारी नोकरी, काम कार्यको क्षेत्रमा यी क्षेत्रमा हुनेहरूले विशेष लाभ उठाउन सक्ने समय रहेको छ। अन्य क्षेत्रमा हुनेहरूका लागि पनि त्यस्तो नराम्रो भन्न खोजेको होइन, राम्रो नै हो, तर IT प्राविधिक क्षेत्रमा हुनेहरूले केही सङ्घर्ष ज्यादा गर्नुपर्ने समय रहेको छ। त्यो कुरामा मेहनत गरेर पढ्ने कोसिस गर्नुहोला। यो महिना समग्रमा काम कार्यका दृष्टिले तपाईका लागि सकारात्मक छ। राजनीति जीवन उच्च बन्नेछ।
सामाजिक कार्यहरू राम्रो नै बन्नेछ भने मान सम्मान प्राप्त गर्न सक्ने महिना रहेको छ। अब व्यापार व्यवसायका दृष्टिले यो महिना तपाईको व्यापार व्यवसायको क्षेत्रमा राम्रो हुन सक्ने, फाइदा लिन सक्ने देखिन्छ। गरेको लगानीबाट प्रतिफल मिल्न सक्ने देखिन्छ। व्यावसायिक नयाँ थालनी हुन सक्ने समय पनि हो। लगानी गर्ने अवसर मिल्नेछ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दा तपाईले आर्थिक लाभ उठाउन सक्ने महिना देखिन्छ। यो महिना व्यापार व्यवसायको क्षेत्रमा पनि केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभदायक नै देखिन्छ भने तपाईले यो महिना व्यावसायिक क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय हो। समयको फाइदा लिएर बढ्ने कोसिस गर्नुहोला। र अब आर्थिक दृष्टिले तपाईका लागि यो महिना तपाईको आय इन्कम बढ्न सक्ने समय रहेको छ। आर्थिक समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने देखिन्छ। पहिले गरेको लगानीहरूबाट आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। व्यावसायिक कार्यबाट र कार्यक्षेत्रबाट पनि आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ। आर्थिकलाई तपाईले सही म्यानेज गरेर बढ्नुहुन्छ भने तपाईको तनावहरू हट्न सक्ने र खुसी प्राप्त गर्न सक्ने महिना रहेको छ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना त्यस्तो नराम्रो देखिँदैन। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो महिना तपाई मेडिकलको क्षेत्रमा हुनुहुन्छ, प्राविधिक क्षेत्रमा हुनुहुन्छ, मेडिसिन क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्षको महिना बन्न सक्छ र पनि त्यस्तो खराब समय भने होइन। मेहनत गर्दा प्रतिफल मिल्न सक्ने समय हो। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। त्यसैले पढाइमा स्थिर भएर तपाई लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। परीक्षा प्रतियोगिताहरूका लागि अझ बढी मेहनत गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने, पढाइ पक्ष त्यस्तो नराम्रो देखिँदैन, रिजल्ट सकारात्मक नै बन्नेछ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो महिना सामान्य मौसमी समस्याहरूले ग्रसित बनाउन सक्छ, तर त्यस्तो ठूलो समस्याहरू भने देखिँदैन। स्वास्थ्यमा तपाईका कुनै पनि दीर्घ रोग, दीर्घ समस्याहरूमा बरु केही न्यूनीकरण, केही सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले पनि तपाईका लागि महिना सकारात्मक नै बन्नेछ। पारिवारिक जीवनका दृष्टिले यो महिना पितासँगको साथ सहयोग मिल्न सक्ने, पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने, माङ्गलिक कार्यहरूमा नजिकपन बढ्न सक्ने, एकअर्कामा सहयोगी भावना बढ्न सक्ने, सुमधुर सम्बन्ध बन्दै जान सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। पारिवारिक जीवनका दृष्टिले सकारात्मक हो। आफूभन्दा साना सदस्यहरूसँग केही मिलामिलापूर्ण वातावरण बनाउने कोसिस गर्नुहोस्, राम्रो नै देखिन्छ। अब लभ लाइफका दृष्टिले तपाईका लागि यो महिना प्रेम जीवनमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध सकारात्मक बन्नेछ, किनभने शुक्रको गोचर प्रभाव सकारात्मक छ। एकअर्कामा भावनात्मक रूपमा तपाईहरू नजिक बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनका दृष्टिले राम्रो हो। वैवाहिक जीवनमा कार्य व्यावसायिक दृष्टिले व्यावसायिक कुराले गर्दाखेरि तपाईहरूमा केही दूरी बढ्न सक्छ कि त्यो कुरामा दूरी घटाउने कोसिस गर्नुहोस्। वैवाहिक सम्बन्धका लागि पनि समय निकाल्नुहोस्। पारिवारिक जीवनका लागि समय निकालेर बढ्नुहुन्छ भने त्यस्तो नकारात्मक स्थिति देखिँदैन। प्रेम र वैवाहिक सम्बन्ध राम्रो नै बन्नेछ। र अब यात्राका दृष्टिले यो महिना कार्य व्यावसायिक सिलसिलामा यात्रा र मनोरञ्जनपूर्ण यात्राहरू बन्न सक्ने समय रहेको छ। छोटो दूरीका यात्राहरू बढी हुन सक्ने समय हो। यो महिना तपाईका लागि चन्द्र गोचर अनुसार केही नराम्रा दिनहरू 5 गते, 6 गते, 15 गते, 16 गते, 24 गते र 25 गते यी दिनहरू तपाईका लागि चन्द्र गोचर अनुसार त्यति राम्रो छैन। यी दिनहरू के कति कुराले राम्रो रहेको छैन र अन्य दिनहरू तपाईका लागि के कति कुराले राम्रा रहेका छन्, यो कुरा जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना तपाईले राम्रो बनाउनका लागि धैर्यशील हुने कोसिस गर्नुहोस्। अरूको सल्लाह लिएर सोच विचार गरेर मात्र निर्णय लिने गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क 5 र शुभ रङ पहेँलो रङको प्रयोग गर्दा तपाईका लागि राम्रो हुनेछ। कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि यो महिना लाभ लिनका लागि तपाईले दक्षिण दिशातिर फर्किएर गरेको कामहरू तपाईका लागि अझ राम्रो बन्नेछ। दक्षिण दिशातिर फर्किएर निर्णय लिनेहरू कोसिस गर्दा राम्रो हुनेछ। यो महिना राम्रो बनाउनका लागि ओम अभद्रम नाशय स्वाहा यो मन्त्रलाई 8 पल्ट जपेर तपाईले महिनाको सुरुवात गर्नुहोस्। तपाईको यो महिना राम्रो बितोस्, शुभ बन्न सकोस्।